कल्मषहरूको मुक्ति हुन्छ। त्यस्ता सुभद्र श्रवस बनेका श्रीहरि भगवानको चरणारविन्दमा हामी नतमस्तक बन्दछौँ, अर्थात् नमस्कार गर्दछौँ। शुकदेवजी स्वामी आफ्ना गुरुदेवको वन्दना गर्नुहुन्छ। तस्मै सुभद्र श्रवसे नमो नमः। त अगाडि गएर परीक्षितजीलाई शुकदेवजी स्वामीले सृष्टिको वर्णन सुनाउनुहुन्छ। सृष्टिमा सबैभन्दा पहिला अन्डाकारको रूपमा ज्योतिर्मय बिम्ब बनेर नारायण स्वयं प्रकट हुनुहुन्छ, प्रवेश गर्नुहुन्छ। त नारायणको नाभिबाट कमलको प्रकट हुन्छ। कमल पुष्पमा ब्रह्माजी रूपी ब्रह्मरूपी चिन्तनलाई जागृत गराउनुहुन्छ। अनि ब्रह्माजी सारा जलमय भएको यो विश्व ब्रह्माण्डमा यतिखेर त्यतिखेर सृष्टि थिएन, कोही पनि प्राणी थिएनन्, मान्छे त कुरै नगरौँ। त्यस्तो जलमग्न भएको त्यो विशाल अथाह सागरमाथि कमलमाथि बसेर ब्रह्माजीले चारैतिर टाउको घुमाएर हेर्नुभयो। जता जता फर्किनुभयो त्यता त्यतै ब्रह्माजीको शिर बनियो। त चारैतर्फ फर्केकाले गर्दा ब्रह्माजी चतुर्मुखी हुनुभयो, चतुर्मुख। त्यस पछाडि कालान्तरमा नारायणबाट कृपा पाएका ब्रह्माजीलाई 16 वर्णमालामा 16वां अक्षर र 21वां अक्षर सुन्नुभयो, तप। तप। त यो तप भन्ने आवाज सुनेपछि ब्रह्माजीले तप गर्नुभयो, चिन्तन गर्नुभयो। त त्यतिखेर मनद्वारा प्रकट भएका थिए नारदजी। नारदजीले प्रश्न गर्नुभयो, पिताजी तपाईँ कसको ध्यान गर्दै हुनुहुन्छ? तपाईँ त सृष्टिकर्ता होइन, सृष्टिकर्ता भएर पनि तपाईँभन्दा ठुलो को छ जगतमा? कसको ध्यान गर्दै हुनुहुन्छ? प्रश्न गर्नुभयो। तब ब्रह्माजीले नारदजीलाई चतुश्लोकी भागवत सुनाउनुभयो। अब त्यसपछि ब्रह्माजीद्वारा सृष्टि प्रारम्भ भयो। त शुकदेवजी स्वामी त यो चतुश्लोकी भागवतका लक्षणको बारेमा बताउनुहुन्छ। अत्र सर्गो विसर्गस्य स्थानं पोषणमूर्तयः मन्वन्तरे सानुकथा निरोधो मुक्तिराश्रय। सर्ग विसर्ग स्थानं पोषण निरोध निवृत्ति प्रवृत्ति मुक्ति र आश्रय गरेर भागवतका 10 लक्षणहरूको बारेमा सुनाउनुहुन्छ। त्यस्तै पछि एतद भगवतो रूपं स्थूलं ते व्याहृतं मया मयादिविसावर्णै अष्टभिर्बहिरावृतम्। भगवतो रूपं स्थूलं ते। त भागवतको लक्षण, भागवतको स्वभावको वर्णन गर्दै गर्दै अब ब्रह्माजीद्वारा पञ्चतत्त्वहरूको निर्माण गर्नुभयो। पञ्चतन्मात्रा, रूप, तेज, जल, वायु, आकाश,